बाह्र गाउँको ह्युमङ्गस सक्सेस पछाडि चाहिँ समीर भट्टको नयाँ मुभी बलिदानको चाहिँ टिजर आएको छ। यो मुभीको लागि कति धेरै मान्छेहरू एक्साइटेड छन् भन्ने कुरा मैले भन्न जरुरी छैन हैन। तपाईहरु को को जाँदै हुनुहुन्छ त यो movie first day first show हेर्नको लागि? अनि टिजर कस्तो लाग्यो? टिजर मलाई चाहिँ एकदमै ओके ओके टाइपको लाग्यो हैन। एकदमै धेरै ठुलो वाउ भन्ने टाइपको चाहिँ त्यस्तो धेरै चाहिँ फिल भएको थिएन। तर पनि हामीले चाहिँ फिल्म मेकिङको यो मुभीको लागि चाहिँ हार्डवर्क देखाएका छौँ हैन। फिल्म मेकिङको प्रोसेसहरू पनि एकदमै धेरै आइरहेको हुन्छ, बिटिएस सिनहरू त्यहाँबाट पनि देखिन्छ कि मुभी एकदमै लार्ज स्केलमा बनिरहेको छ र यसमा जुन तरिकाको टेक्निकल टिमहरू चाहिँ एसोसिएटेड छ हैन, त्यो कुराले पनि फिल चाहिँ छ कि मुभी राम्रो बनेको हुनपर्छ। स्टोरी वाइज चाहिँ मुभी अलिकति टिपिकल टाइपकै बन्छ जस्तो छ हैन। यो मसिहा काइन्ड अफ यो टाइपको स्टोरी रहन्छ जस्तो छ। बाँकी भनेको त प्रेजेन्टेसन हो हैन। कति धेरै तपाईँ स्क्रिन प्लेलाई चाहिँ इङ्गेजिङ बनाउन सक्नुहुन्छ भन्ने कुरा हो, अनि कति धेरै चाहिँ तपाईँले इमोसन चाहिँ कनेक्ट फिल गराउन सक्नुहुन्छ भन्ने कुरा पनि हो। यो कुराहरू टिजरमा त्यति धेरै फिल हुन्न। टेक्निकल डिपार्ट्समा मुभी एकदमै राम्रै देखिराखेको छ। कलर प्यालेट्सहरू सबभन्दा राम्रो लागेको कुरा मलाई हैन। एक्सन सिक्वेन्समा चाहिँ समीर भट्टलाई चाहिँ टाइगर श्रफ जस्तो फिल भइरहेको छ हैन। त्यो किकहरू क्या हैन एकदमै फिल भइरहेको थियो। अनि डाइरेक्टर साहबको चाहिँ क्यामियो मात्रै भन्ने जस्तो सुनेको थिएँ, फुल फ्लेजेड क्यारेक्टर छ जस्तो फिल भइरहेको छ त्यो उसमा सानो एउटा फुटेज देखेर पनि। अनि अर्को भनेको अलिकति मलाई प्रब्लमेटिक लागेको कुरा भनेको डायलेक्ट डेलिभरी, समीर भट्टको डायलेक्ट डेलिभरी भन्दा पनि ज्यादा चाहिँ अझ एक्सेन्टमा क्या अलिकति तपाईँहरूलाई फिल भएन र त्यो अलिकति इन्डियन टोनतिर गइरहेको थियो हैन। हुन त उहाँलाई अलिकति त्यो कुराको इन्फ्लुएन्स पनि होला, धेरै टाइम बाहिर बस्नु भएको छ भन्ने कुरा सुन्नमा आएको छ हैन। त्यो हुँदाखेरि अलिकति डिफ्रेन्ट चाहिँ फिल भयो। अनि ऋचा शर्माको डायलग डेलिभरीमा पनि त्यो खासै दम चाहिँ फिल चाहिँ भएन, किनभने तपाईँ स्टार्टिङमा सुन्नु कि टिजर स्टार्ट हुने बेलामा विराज भट्टको त्यो दमदार भोइस ओभरसँग सुरु हुन्छ नि, त्यसले कति धेरै फिल दिएको थियो क्या। त्यो टाइपको चाहिँ अलिकति कन्सिस्टेन्ट चाहिँ अलिकति फिल भएन। बाँकी ओभरअलमा राम्रो छ। त्यो हाम्रो पुरानो नेपाली मुभीको भिलेनलाई पनि चाहिँ फिर्ता ल्याउनु भएको छ, त्यो राम्रो लाग्यो। अनि सौगात मल्लको लुक्स एकदमै राम्रो छ र सौगात मल्लको एक्टिङलाई हामी कुनै पनि क्वेसन गर्नै सक्दैनौँ। र टिजरमा धेरै कुरा देखाएको पनि थिएन, त्यो हिसाबले हेर्दाखेरि टिजर ओभरअलमा राम्रो टिजर छ। यसले लगभग लगभग हाइप बनाउँछ। एकदमै जुन तरिकाको हुन्छ नि पिक मोमेन्ट आउन पर्छ जस्तो फिल भइरहेको, त्यो चाहिँ अलिकति फिल भएन। ओभरअलमा राम्रो छ। तपाईँहरूलाई कस्तो लाग्यो त्यो भन्न नछुटाउनु होला है त। Like and follow.